हिरान दाईको पनि कुरा सुन्नुहोस्। ल दाई भन्नुहोस् है, उहाँसँग परिचय गर्नु त दाई।
को गोर्खा दाइ? ओके।
हजुर।
सबभन्दा पहिला के छ कि हाम्रो जुन धर्म छ सनातन धर्म, त्यसलाई चाहिँ धेरै हाम्रो हिन्दू सनातन भाइहरूले बुझेको छैन कि।
हजुर।
आयो जय श्री राम हर हर महादेव भन्यो गयो कि। जब यो संसारमा कुनै धर्मको अस्तित्व थिएन तब हाम्रो चारवटा वेद थिए कि, जसलाई भन्छ ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद थियो।
ऋग्वेद,
अथर्ववेद।
18वटा पुराण थियो, 108 उपनिषद थियो कि।
18वटा महापुराण अनि 18वटा उप महापुराण।
अब यो नै नै, 108 उपनिषद, 18 गो पुराण, 4 गो वेद। ओके। अनि त्यसलाई चाहिँ जब यो संसार भनेको होइन, यो संसारै त्यही चारवटा वेदमा टिकेको छ। जबकि हाम्रो ऋग्वेद भन्छ, त्यसमा चाहिँ भगवानको पूजापाठ गर्ने, मन्त्र गर्ने, हाम्रो कस्तो देवी देवता कति छन् त्यसको चाहिँ।
दाई 18 महापुराण हो, 18 उप महापुराण हो। साँच्चै गरेर हेर्नु के दाई?
उपनिषद 108 छ पुरै, 18वटा छ कि।
108 उपनिषद छ, तर 18 महापुराण हो। पुराणमा फेरि पुराण अनि 18 महापुराण, 18 उप महापुराण हो। अनि दुईटा इतिहास छ हाम्रो, एउटा रामायण अनि महाभारत हो कि होइन?
रामचरितमानस, रामचरितमानस ओहिमे सात गो काण्ड छै।
हजुर।
रामचरितमानस के टोटल सात गो काण्ड छै। तऽ कथी छै कि आब तऽ ओ बुझबे नहि करै, नेपालीमे बाजै पड़त। सबसँ पहिले कथी छै कि सबभन्दा पहिला कि हाम्रो जुन सनातन धर्म, जब यो दुनियाँ संसारमा कुनै धर्म थिएन तबदेखि यो हाम्रो सनातन धर्म, त्यसलाई चाहिँ बुझ्नुपर्छ क्या मान्छेलाई कि। अब त म चाहिँ होइन कृष्ण सरलाई आज म नम्बर हाल्नुहुन्छ भने हालिदिनु मलाई आज। म तपाईँ लाइभ इन गरेपछि म एकछिन कल गर्छु होइन। यस्तो त म बिजी नै छु आज होइन, आज इन्टरभ्यू छ मान्छेहरूको, त्यसैको लागि म त बिजी नै हुन्छु। फेरि पनि आज म टाइम निकालेर अलि आउनु भएछु। कृष्ण सरसँग 4 दिनदेखि म गेस्टमा आइरहेको थिएँ, तर चाहिँ उठाउनु भएन हजुरले। अर्को एउटा आइडीमा मेरो फ्रेन्ड छ, तर यो आइडी पनि मेरो रेलेको हो कृष्ण सर, रेलेको हो कि यो रियल आइडी हो। मेरो सबै फोटो भिडियोहरू सबै छन् रेलेमा छ तपाईँसँग। तर बुझ्नुपर्छन् कि अब अहिलेको यो कलियुग जेनेरेसनमा जब हामीहरूले आफ्नो सनातन धर्मको लागि केही गर्न सक्दैन भने पछि आउने जुन हुन्छ त्यो हाम्रो छोराछोरी, हाम्रो बच्चा, हाम्रो छोराछोरीको भविष्यमा के हुन्छ? जसको एउटा भनाइ छ नि हाम्रो गाउँतिर भन्छ कि जसको बाउ दादाले केही गर्न सकेन भने होइन त्यसको छोराछोरीले के गर्छ? जुन बाटोले जसको बाउ दादाले खुलाउन सकेन भोलि त्यसको छोराछोरीले के खुलाउन सक्छ होइन? त्यही हो एकदम यो सनातन धर्म अहिले यस्तो भएछ नि गोर्खाली दाइ, यदि हामीले यसलाई चाहिँ एकदम गम्भीर रूपले यदि हामीले हेरेन भने खाइदिन्छ कि। अहिले इक्जाम्पल हेर्नु कि 37% बङ्गलादेशमा हिन्दू थियो, अहिले 6% रहेछ। 23% पाकिस्तानमा हिन्दू थियो, अहिले 2.0 रहेछ। कहाँ गयो हिन्दूहरू? ल ठिक छ, त्यहाँको 25 करोड आबादी थियो भने होइन, त्यहाँको 5 करोड थियो भने त कम्तीमा त 10% हुनुपर्छ होइन, बढ्नुपर्छ। तर खोइ 23मा त 2% आएर कहाँ गयो त्यो 20%? त्यो कुराहरूलाई एकदम गम्भीरले हेर्नुपर्छ क्या हामीले।
एकदमै।
तर अहिलेको हाम्रै के हो, कस्तो छ हाम्रो समाजमा हेर्छु, हाम्रो सनातनमा जातिपाती, अब कोही यादव छ भने होइन